कहिलेकाहीँ यो पार्टी एकताको सन्दर्भमा अलि हतारो भयो कि, अलि छिटो भयो कि, गाउँ गाउँसम्म टोल टोलसम्म छलफल हुन सकेन कि भन्ने खालका कुराहरू आएका छन्। म यति मात्रै भन्न चाहन्छु, यो पार्टी एकता हतारोमा भएको होइन। विगत 5 वर्षदेखि त सघन रूपमा पार्टी एकताको छलफलहरू चलेकै थियो। त्यसलाई हामीले समाजवादी मोर्चाको नामबाट अभ्यास गरेका थियौँ। त्यो एउटा पार्टी एकताको लागि शिलान्यास अथवा जग थियो। अझ त्योभन्दा अगाडि हेर्ने हो भने जतिखेर देशमा जनयुद्ध चलिराखेको थियो त्यही बेलामा तत्कालीन नेकपा एमालेका महासचिव माधव नेपालले रोल्पामा तत्कालीन नेता वामदेव गौतमलाई माओवादीसँग वार्ता गर्न पठाएर र कार्यगत एकताका लागि एकता गरेर लड्यौँ भने, एकता गरेर गयौँ भने, आन्दोलनमा गयौँ भने हामी चाहिँ नि यो राजतन्त्रको अन्त्य गर्न सक्छौँ, गणतन्त्र स्थापना गर्न सक्छौँ भन्ने आवश्यकता महसुस गरेर दुईटा शीर्ष नेताहरूको कुराकानी पश्चात रोल्पामा जुन दिन वार्ता भएको थियो त्यही समयदेखि पार्टी एकताको सूत्र सुरु भएको थियो। सूत्रधारको समय त्यही थियो। त्यही बेलादेखिको पार्टी एकताको जग बसेको थियो र आजको यो 2082 सालसम्म आइपुग्दा 75 वर्षभन्दा अघिदेखि नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टी मार्फत देशको रूपान्तरण, समाज रूपान्तरण र जनताको मुहारमा खुसी ल्याउने, देशलाई समृद्धितर्फ धकेल्ने र दिगो शान्ति स्थापना गर्ने, सबै खालका उत्पीडनहरू, सबै खालका विभेदहरू अन्त्य गरेर, सबै खालका असमानताहरू अन्त्य गरेर एउटा देशलाई चाहिँ दिगो शान्तिसहितको, राजनीतिक स्थिरतासहितको समृद्धितर्फको यात्रातर्फ अगाडि लानुपर्छ भनेर नेपाली जनताले देखेको सपना 2082 सालमा आएर पुरा भएको छ। त्यसो भएको भएर यो निकै लामो छलफल, निकै लामो आत्मबोध, निकै लामो आत्मसमीक्षाबाट हामी यो पार्टी एकतामा पुगेका छौँ र यसले यो देखिएको पनि छ, दुईटा पार्टीहरू मात्रै होइन, अहिले चाहिँ नि झन्डै झन्डै दुईवटा खेमा, दुईटा कित्तामा बाँडिएका छन्। कम्युनिस्ट नाम गरेका, कम्युनिस्ट आफूलाई कम्युनिस्ट हौँ भन्ने एउटा खेमाको, एउटा समूहको भनौँ अथवा एउटा विशाल पार्टीको नेतृत्व कमरेड प्रचण्ड र माधव नेपालले गरिराख्नु भएको छ र आफूलाई कम्युनिस्ट हुँ भन्ने र नथाक्ने तर कम्युनिस्ट जस्तो व्यवहार नगर्ने, दक्षिणपन्थी अवसरवादमा चुर्रुम्म डुब्ने केपी ओलीले त्यस एउटा खेमाको नेतृत्व गरिराख्नु भएको छ र भन्दै हुनुहुन्छ असली कम्युनिस्ट हामीहरू हौँ। हिजो अस्ति भर्खरै पनि निकै तामझामका साथ अधिवेशन सम्पन्न भयो। अधिवेशनका सन्दर्भमा उहाँले दिएका अभिव्यक्तिहरू हेर्ने हो भने चाहे 2062-63 सालपछि अथवा 2062-63 सालकै जनआन्दोलन ताकाकै उहाँले दिएका अभिव्यक्ति हेर्ने हो भने त्यतिखेर पनि गणतन्त्रको कुरा गर्दाखेरि पार्टीहरूले, खास गरी मैले अघि नै त्यही सन्दर्भ भन्न खोजेको, तत्कालीन नेकपा एमालेका महासचिवका नाताले माधव कुमार नेपाल र प्रचण्डहरू वार्ता गरेर गणतन्त्रसम्म पुग्छौँ भन्दाखेरि अमेरिका जानु, बैलगाडा चढेर अमेरिका जानु सरह हो, हुन सक्दैन भनेर 62-63को आन्दोलनलाई ललकार्नेहरू अहिले पनि यो भदौ 23 र 24 गते जुन एउटा जेनजी समूहको आन्दोलन भयो, लामो समयदेखिको भ्रष्टाचार, बेथिति, कुशासनबाट निस्सासिएका जनताहरू राजनीतिक अस्थिरताका कारणले त्यो चपेटामा परेका जनताहरू यहाँ देशमा केही गर्ने काम गर्ने वातावरण नभएर देश छाड्नुपर्ने तितो यथार्थमा फसेका जनताहरू, युवाहरू, तिनीहरूले गरेको जेनजी आन्दोलनलाई अहिले पनि खिसीटिउरी गर्ने, अहिले पनि त्यो जेनजी आन्दोलनलाई ललकार्ने र अघि नै यहाँ कुरा आयो, त्यत्रो 2 दिनमा सरकार नरहने स्थिति, हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आउँदाखेरिसम्म पनि त्यसलाई शुद्ध नजरअन्दाज गरेर अहिले उहाँ भन्दै हुनुहुन्छ मलाई सेनाले साथ दिएन, पुलिसले साथ दिएन, राज्यको अङ्गहरूले साथ दिएन भनेर जेनजीहरूलाई र यो परिवर्तनलाई ललकार्ने एउटा समूह छ। त्यसैले गर्दा गणतन्त्रको स्थापनाका लागि र अब दिगो शान्ति र समृद्धितर्फको भ्रष्टाचार र समाज निर्माण गर्दै समृद्धितर्फको यात्रा गर्नका लागि कम्मर कसेर आत्मसमीक्षासहित विगतमा गरेका गल्ती कमी कमजोरीको समीक्षासहित अगाडि बढेका पार्टीहरू, नेताहरू एउटा किताबमा हुनुहुन्छ र यो परिवर्तनलाई आत्मसात नगर्ने, यथास्थितिमा रमाउने र दक्षिणपन्थी अवसरवाद र भ्रष्टाचारमा चुर्रुमा डुब्ने कित्ताको नेतृत्व गर्ने नेताहरू एकातिर हुनुहुन्छ। दोलखा जिल्लामा मात्रै फर्केर हेऱ्यौँ भने म यसो हेरेँ, अघि आउँदा बाटोमा कुरा भयो, 66-67 सालतिर होला अधिवेशन पश्चात पार्वत गुरुङ पार्टी अध्यक्ष हुनुभयो। त्यो कमिटीमा 4 जना पदाधिकारी हुनुहुन्थ्यो, भुवन सिंह थापा, सचिव भरत दुलाल र सहसचिव पूर्ण प्रताप केसी। अहिले मैले यसो हेरेको त्यो 4 जनाको पदाधिकारी मध्ये 3 जना यो नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुनुभएको छ। पार्वत गुरुङ एक्लै हुनुभएको छ, पार्वत गुरुङ एक्लै हुनुहुन्छ। त्यो जिल्ला कमिटीको यसो मैले नामहरू सम्झेँ त्यतिखेरको, त्यो जिल्ला कमिटीको 2/3 भन्दा बढी जिल्ला कमिटीका सदस्यहरू यो नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुनुभएको छ। त्यो किन भयो होला? नेकपा एमाले त छ, पार्टी त छ, त्यहाँ धेरै इमान्दार कार्यकर्ताहरू पनि हुनुहुन्छ, जनताहरू पनि हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ, तैपनि त्यो किन त्यस्तो परिस्थिति आयो होला? नेकपा एमाले छाड्दै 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 आफूलाई नेकपा एमालेबाट अलग्याउँदै अलग्याउँदै किन दोलखाकै कम्युनिस्ट पार्टीका नेताहरूले पनि त्यो चाहिँ कदम चाल्नुभयो होला? हामी स्पष्टसँग भन्न सक्छौँ कि कम्युनिस्ट पार्टीको नीति, विधि, सिद्धान्त, कार्यक्रम केही पनि नअँगाल्ने केपी ओलीको छाया दोलखामा देखिएपछि केपी ओलीको छायाका रूपमा अहिले भन्नै पर्छ मैले, पार्वत गुरुङजीहरू चल्न थालेपछि त्यहाँ नेकपा एमालेमा इमान्दार नेता कार्यकर्ताहरू बसेर जनताको लागि आवाज उठाउने काम गर्ने र काम गर्ने ठाउँमा पुग्छु भन्ने अभिलाषा राख्नु सम्भव भएन। त्यस कारणले गर्दाखेरि दोलखाका थुप्रै नेताहरू र कार्यकर्ताहरू नेकपा एमाले छाडेर नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन एकीकृत समाजवादी हुँदै अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको छ। अस्ति भर्खरै हामीले तत्कालीन त्यतिखेरको सैलुङ गाउँपालिकाको अध्यक्ष जो निकै बागमती प्रदेशभरिकै असाध्यै राम्रो काम गरेका कारणले बागमती प्रदेश सरकारबाट सम्मानित पनि हुनुभएको थियो। बागमती के अरे चाहिँ सैलुङ गाउँपालिकाको अध्यक्ष दुईचोटि नेकपा एमालेको सङ्गठन चलाउनुभएका, सचिवको रूपमा सङ्गठन चलाउनुभएका लोकप्रिय नेता दुईचोटि अध्यक्ष उठेर त्यहाँ पराजित हुनुभयो। उहाँलाई आउन दिएन, त्यहाँ काम गर्ने अवसर दिएन, किनभने उहाँ इमान्दार हुनुहुन्थ्यो, जनताको कुरा गर्नुहुन्थ्यो। त्यस भएको भएर त्यस्ता थुप्रै नेता कार्यकर्ता, म यहाँहरूलाई बडो सुखद समाचार म भन्न चाहन्छु, केही दिनमै, केही हप्ता लाग्ला, केही महिना लाग्ला, थुप्रै नेता कार्यकर्ताहरू जिल्ला स्तरको र जिल्लाभन्दा माथिल्लो तहको दोलखालाई प्रतिनिधित्व गर्ने नेकपा एमालेका नेता कार्यकर्ताहरू यो नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुहुनेछ। त्यही हिसाबले यो मेलुङ गाउँपालिकामा पनि थुप्रै नेकपा एमालेमा भएका नेता कार्यकर्ताहरू, इमान्दार नेता कार्यकर्ताहरू हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ। तिनीहरूसँग हामीले वार्ता गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। तपाईँहरू यहाँको स्थानीय स्तरमा भएका सामान्य अन्तर्विरोधहरूलाई बिर्सिएर यो समृद्धिको यात्रामा सँगै जानका लागि यहाँहरूले पहल गर्नुपर्नेछ। मलाई यहाँ अलिक दुःख लागेको छ। यो आजको एकता सन्देश सभामा यहाँ हामीले असाध्यै सम्मानपूर्वक, आदरपूर्वक अभिभावक मानेको कमरेड शिव भण्डारी यहाँ हुनुहुन्न। हामीलाई आशा लागेको थियो, हाम्रो अपेक्षा थियो, हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीमा लागेका सबै यो रोमा बस्ने र योभन्दा यहाँ नआउनुभएका थुप्रै सिनियर नेताहरूको पनि शिव भण्डारी पनि यो पार्टीमा लागेर सँगसँगै सहयात्रा गर्न पाए हुन्थ्यो भन्ने हाम्रो आशा थियो। तर शिव भण्डारी कमरेडका केही आफ्ना गुनासाहरू, र स्वास्थ्यको कारण देखाउँदै यो पार्टी यो आन्दोलनमा अहिले समाहित हुनुभएको छैन। र मेलुङवासीलाई पनि, खास गरी मेलुङवासी नेता कार्यकर्ताहरूलाई पनि पर्खेर हेरौँ, केही समय हेरौँ, पर्खौँ भन्ने सन्देशहरू प्रवाह गरिरहनु भएको छ। म मेलुङवासी नेता कार्यकर्तालाई भन्न चाहन्छु, अहिले पर्खेर हेर्ने अवस्था छैन। अहिले दुईटा खालका अतिवादहरू मैले अघि नै भने, आफूलाई कम्युनिस्ट भन्दै कम्युनिस्टको नाम लिँदै तपाईँको देशलाई एउटा अराजकताको भुमरीमा लाने, भ्रष्टाचारको दलदलमा फसाउने केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले र अर्को यो व्यवस्था विरोधी, गणतन्त्र विरोधी यो व्यवस्थालाई कतै यो व्यवस्थामा भएका कमी कमजोरीको खाली ठाउँमा आफ्नो स्पेस पाइन्छ कि भनेर यो व्यवस्थाका विरुद्ध लागेको एउटा अर्को अतिवादी व्यवस्था विरोधी शक्ति हाबी भएका छन्। देशलाई सङ्कटतर्फ लानका लागि उद्धत भएका छन्। तिनीहरूको अहिले गठजोड छ। हेर्दाखेरि दुईटा ध्रुवमा देखिए पनि केपी ओलीले नेतृत्व गरेको पार्टी र अर्को यो व्यवस्था विरोधी पार्टी हेर्दाखेरि भिन्न भिन्नै देखिए पनि तिनीहरूको गठजोड छ। देशलाई कसरी अनिश्चिततातर्फ लैजाने, कसरी अस्थिरतातर्फ लैजाने भन्ने खालको उनीहरूको चाहिँ नि त्यो एउटा चाहिँ मनसाय देखिन्छ। त्यसका विरुद्ध हामीले अघि नै शङ्कर गौतमले भन्नुभयो, त्यसका विरुद्ध हामीले स्थानीय तहमा भएका सानातिना अन्तर्विरोधहरू, सानातिना समस्याहरू बिर्सिएर पनि यो राष्ट्र र यो देश जोगाउनु पर्ने अवस्था छ, यो व्यवस्था जोगाउनु पर्ने अवस्था छ। यो व्यवस्थाले धेरै कुरा निकै लामो 70 वर्षभन्दा लामो सङ्घर्षपछि संविधान सभा मार्फत बनेको यो जुन गणतन्त्र सहितको संविधान छ, 72 सालमा हामीले ल्याएका छौँ, यसले धेरै कुरा दिएको छ। यो संविधान माथि तलमाथि हुने स्थिति आयो भने यो देशमा भएका धेरै उपलब्धिहरू गुम्नेछन्। चाहे त्यो महिलाहरूले पाएका अधिकारका कुरा हुन्, चाहे दलितले पाएका अधिकारका कुरा हुन्, चाहे चाहिँ जनजातिले पाएका अधिकारका कुराहरू हुन्, चाहे चाहिँ सङ्घीयताको मार्फतद्वारा चाहिँ स्थानीय सरकारका चाहिँ अधिकारका कुराहरू हुन्। धेरै धेरै जसले चाहिँ यो मुलुकमा भएको चाहिँ अस्थिरतालाई हुन नसकेको चाहिँ काम समस्याहरूलाई चाहिँ सुल्झाएर लान सक्ने सामर्थ्य राख्छ संविधानले। तर त्यो संविधानै फाल्नका लागि उद्युत छन्। त्यहाँदेखि त्यसका लागि पनि त्यसको चाहिँ जगेर्नाका लागि पनि हामी एकजुट हुनुको र नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भएर लाग्नुको विकल्प छैन। पर्खेर हेर्ने समय छैन। म यहाँबाट भन्न चाहन्छु, हाम्रो आदरणीय नेता शिवप्रसाद भण्डारीलाई उहाँले आफ्नो लागेको विचारमा पुनर्विचार गरेर यो यात्रामा सँगसँगै लाग्नुहुनेछ भन्ने आशाका साथ भन्न चाहन्छु। र मेलुङवासीलाई पनि म भन्न चाहन्छु, अब ढिला नगरौँ, हामी सँगसँगै यात्रा गर्नुको विकल्प छैन, नेपाली कम्युनिस्ट पार्टीमा लाग्नुको विकल्प छैन।